हजुर,
कस्तो लाग्छ त्यस पछाडि र अगाडिको केही फरक छ?
अब हेर्ने कथामा आउन चाहिँ आएँ, तर अब हाम्रो विद्या चापागाईं दिदीको पनि भर्खर भर्खर नै लगभग उहाँको त्यो एपिसोड चालु भएको थियो। लगभग कति 16-17वटा एपिसोड चले पछाडि म आएको थिएँ। अनि जे होस् अलिकति अब देशव्यापी रूपमा अब धेरैले चिन्ने पाटो चाहिँ बनाइदिनु भयो।
अहिले पनि कस्तो छ त? त्यति बेला जस्तो तपाईँले कथाहरू सुनाउनु भएको थियो, म गीत गाउँदै देश विदेश इन्डियासम्म पुग्छु भन्नुभएको थियो, त्यस्तै छ कि के छ?
हजुर हजुर। अहिले पनि अब त्यो त निरन्तरै छ। अब कहिले यतै नेपालतिर हुन्छु भने अब म प्रायः बेसी चाहिँ दार्जिलिङै हुन्छु। अनि अहिले चाहिँ अब अलिक जाडो सिजन पनि छ, अनि त्यो भएर चाहिँ यता नेपालतिर।
तपाईँहरू हिँड्दा चाहिँ टोली नै हिँड्नुहुन्छ है?
हजुर, अहिले चाहिँ टोली नै छौँ हामी, उता जाँदा पनि टोलीमै हुन्छौँ।
उता जाँदा इन्डियातिर जाँदा टोलीमै हुनुहुन्छ।
हजुर,
कस्तो छ यता र उतामा के फरक छ? किन बढी इन्डियातिर जानुहुन्छ?
यस्तो अब म चाहिँ अलिकति अब इन्डियातिर अब म अलिकति चाहिँ भनेको अब सारङ्गीकोमा चाहिँ अब मैले रेडियो खरसाङबाट अडिसन पास गरेको थिएँ, अल इन्डिया रेडियोबाट। अनि त्यो भएको कारणले पनि अल इन्डिया रेडियोमा बेला बेला कार्यक्रम परिरहेको छ र म त्यहाँ गइरहेको छु। अनि मेरो बसाइ चाहिँ विशेष त्यो पनि हो। अनि अब नेपालतिरै साथीहरू पनि हुनुहुन्छ, अब नेपालकोले अब यतै नेपालतिर गर्दै हुनुहुन्छ। अब सबै एकै ठाउँ नेपालमै मात्रै गरौँ भने अन्तबाट पनि यसो दुई चार पैसा आय स्रोत ल्याउँ न भन्ने भावना हो।
तपाईँको प्रतिभाले गर्दा नै इन्डियामा हुनुहुन्छ, रेडियोकै जागिरै नै हुनुहुन्छ भनौँ न, होइन?
रेडियोको जागिरे त होइन, हप्ता 15मा एक दुईवटा गीतहरू चाहिँ आइरहेको छ बजाउनको लागि सारङ्गीको धुन। अनि त्यही अब बजाउने पाटो एउटा रहेछ। एउटा गीत बजाएको 1000 रुपियाँ पाइन्छ, एउटा दुईवटा पाइराखिन्छ। हो, त्यस्तो पायो भने अलिकति सुविधा हुन्छ।
आज चाहिँ यो बुढी खोला आइपुग्नु भएको रहेछ, कहिलेदेखि यता हुनुहुन्छ?
हामी यहाँ आएको 4 दिन भयो।
यताको कस्तो लाग्छ, कस्तो छ त्यहाँको?
एकदमै रमाइलो छ, मान्छे आउनु भएको छ, अब भाइरल भइरहेछ अहिले त अब बुढी खोला। अनि यसो दर्शकहरू आएकोलाई यसो इन्टरटेनमेन्ट दिँदै बसौँ भन्ने भावनाले हो, इन्टरटेनमेन्ट दिँदै बसौँ पनि हो। प्लस अब हामीलाई पनि रोजीरोटी चल्ने एउटा पाटो बनोस् भन्नको निम्ति चाहिँ अब गाउन आएको।
त्यो पहिलेभन्दा अब यो सङ्गीत कलाकारहरूलाई अलिकति के सम्मानहरू बढाएको छ कि कस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
यस्तो अब त्यो सम्मान भनेको त अब कलाकारको खासै त अब के चाहिँ छ र भन्नु, अब हामीलाई अब उयो अलिअलि अब भाइरल भए पनि अब यसरी बाटोमा बसेर गीत गाउनु परेकै छ, जेसुकै भए पनि होइन। अलिकति अब केहीको स्रोत कतैबाट छैन, उही गाउँ बाटोमा बसेर नगीत गाउन्जेलसम्म कमाउने पाटोहरू केही छैन। अब खास भन्नुपर्दाखेरि अब गन्धर्व जातिलाई यसो अलिकति अब नेपालको मौलिक बाजा, अब बाजा लोप हुन लागेको बाजाको संरक्षण गर्ने अलिकति अब सरकारले पनि केही गरिदिएदेखि हुन्थ्यो भन्ने आशा त हो, अब खोइ अहिलेसम्म छैन।
तिन तिनवटा सरकार छन् अहिले त, प्रदेश, केन्द्र, स्थानीय, कसैबाट त्यस्तो खालको सहयोगहरू पाउनु भएको छैन अहिलेसम्म?
हजुर, सहयोग त जिरोमै छ भन्नुपर्छ।
तपाईँहरूको लागि सहयोगभन्दा पनि हाम्रो कला संस्कृतिको संरक्षणमा चाहिँ सरकार उदासीन भन्नु पर्ला होइन त त्यसो?
हजुर, यस्तो अब हाम्रो अब खासै भन्नुपर्दाखेरि चाहिँ अब मिडिया मार्फतै भन्नुपर्दा पनि अब अल्पसङ्ख्यकले चाहिँ भत्ता पाउनु पर्ने हो होइन। अब हाम्रोभन्दा धेर अब 10,000भन्दा तल भएका जातिहरूले त अल्पसङ्ख्यक भत्ता पनि पाउनुपर्ने। जस्तै अब हाम्रो यो के भन्छ मेचे अब हाम्रोभन्दा लगभग उहाँहरूको 9,000भन्दा पनि उकालो जनसङ्ख्या हुनुहुन्छ। अहिलेसम्म हामी गन्धर्वको जनसङ्ख्या भनेको अल नेपालमा मैले हाम्रो यो गन्धर्व समाजको संस्थाको अडिट गर्ने बेलामा नेपालभरिको खोजेको थिएँ, त्यतिखेर 6,635 जना निकालेको थिएँ अल नेपालमा। अनि अब त्यति जनसङ्ख्या भएकोलाई त खोइ अल्पसङ्ख्यक भत्ता छैन, अब राज्यको त खोइ के आश गर्नु भन्ला जस्तो नै पो भइरहेछ। अब केन्द्र सरकार प्रदेश सरकारले खोइ अहिलेसम्म वास्ता गर्नुभएको छैन। गर्नुभएको छैन भन्दाखेरि उयो अब अस्ति चाहिँ अब हामीले यो गन्धर्वको कचन कवलमा सङ्ग्रहालय बनाउने हुँदाखेरि चाहिँ उहाँहरूले अलिकति बाज्या सामग्रीहरू चाहिँ हामीलाई अलिअलि दिनुभएको थियो।
केही न केही चाहिँ सुरुवात भएको छ।
केही चाहिँ सुरुवात भएको छ।
र पनि अब त्यो पर्याप्त चाहिँ छैन।
त्यो पर्याप्त चाहिँ होइन यस।
जस्तै अब हाम्रो अब मानिलिउँ यो गन्धर्व जातिलाई एक ठाउँ अब एउटा प्लेटफर्म बनाएर टक्क टक्क तपाईँहरू यस्तो ठाउँमा यसरी कन्सर्ट गर्ने। अब अहिले राज्य सरकारले साँच्चै भन्नु हो भने अहिले अब देशको स्थिति यस्तो छ, अब त्यसलाई एउटा समाचारको माध्यमबाट, गीतको माध्यमबाट, जस्तै अब मैले अब अलिक दिनमा वन जङ्गलमा आगो लाग्छ के हुन्छ होइन, अब त्यस्तोबाट कसरी सचेत बन्ने, अब वैदेशिक रोजगारमा जाँदाका लागि अब के के गरेर जाँदा चाहिँ हामीलाई हुन्छ भनेर एउटा गीतको मार्फतबाट चाहिँ हामीले अब राज्य एउटा प्रदेश सरकारले त्यो बजेट हामीलाई छुट्याइदिएदेखि हामी गन्धर्व अब अहिले हामी यहाँ पूर्वमा भएको भनेको 25-26 जना छौँ सारङ्गी बजाएर हिँड्ने। तिनीहरूलाई एउटा सरकारले छुट्याएर गरिदियो भने विभिन्न ठाउँमा विभिन्न पालिकामा विभिन्न स्कुल हुँदी एउटा कार्यक्रम गरेर हिँड्ने एउटा पाटो बनाइदिए, अलिकति प्रदेशले बजेट छुट्याइदिएदेखि यसरी बाटोमा बसेर गीत गाउने प्लेटफर्मै हुने थिएन नि, यसको संरक्षण पनि हुन्थ्यो। अब त्यो सबै चाहिँ छैन।
हस्, thank you.